नमस्ते एभ्रिवान, तपाईहरु हेर्दै हुनुहुन्छ स्काइनेट टेलिभिजन एचडी र स्काइनेट टेलिभिजन एचडीमा one and only program technical साथी। अब तपाईको चाहिँ हाम्रो प्रिभियस एपिसोडहरू जस्तै अब यो नयाँ एउटा चाहिँ फेरि पनि हामीले चाहिँ यो नयाँ एपिसोडमा चाहिँ हामीले चाहिँ तपाईहरुलाई चाहिँ स्पेसल्ली डिजाइनको बारेमा चाहिँ भिडियो बनाएका छौँ। र तपाईले चाहिँ यो डिजाइनमा चाहिँ स्पेसल्ली पहिले पहिले तपाईको चाहिँ डिफ्रेन्ट सफ्टवेयरहरू युज हुन्छ, फ्रीमेकहरू हैन, त्यस पछाडि चाहिँ कोरेल ड्र, त्यस पछाडि चाहिँ फोटोसप, त्यस पछाडि चाहिँ फेरि फोटोसप आइसके पछाडि पनि फोटोसपको डिफ्रेन्ट भर्जन्सहरू आयो, त्यसपछि एडोबे इलस्ट्रेटरहरू हैन, जुन चाहिँ अहिले ग्राफिक्स हाउसमा तपाईले हेर्न सक्नुहुन्छ। तर यदि तपाईँ फ्रिल्यान्सर हुनुहुन्छ, अब कुनै कम्पनीको ओनर हुनुहुन्छ, कुनै कम्पनीको म्यानेजर हुनुहुन्छ, अथवा भर्खरै काम गरेको स्टाफ हुनुहुन्छ, अथवा स्टुडेन्ट हुनुहुन्छ, सबैको लागि कमन एकदमै राम्रो डिजाइनिङ प्लेटफर्म भनेको चाहिँ सफ्टवेयर भनेको चाहिँ क्यानभा अहिले चाहिँ हैन। यो नेपालमा मात्र नभएर विश्वभरि तपाईले चाहिँ यो सर्ट पिरियडमा, सर्ट ड्युरेसनमा एकदमै राम्रो डिजाइन बनाउन सकिने सफ्टवेयर चाहिँ क्यानभालाई मानिन्छ है त। सो आजको यो एपिसोडमा चाहिँ हामी क्यानभाको बेसिकदेखि लिएर तपाईले चाहिँ डिजाइन फाइनलाइज गरेर त्यसलाई एक्सपोर्ट गरेर तपाईले कसरी सेभ गर्न सक्नुहुन्छ कम्प्लिटली हामीले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यसमा चाहिँ बुझाएका छौँ। र तपाईहरूको लागि चाहिँ भिडियोको अन्तमा एउटा सरप्राइज पनि छ, भिडियो अन्तसम्म हेर्नुहोला। एउटा अफर भने पनि हुन्छ, त्यसलाई सरप्राइज भने पनि हुन्छ, डेफिनेटली तपाईलाई एकदमै हेल्पफुल हुनेछ। So let's begin the video. Okay, so आजको भिडियोमा स्वागत छ। सो आज चाहिँ स्पेसली हामी चाहिँ क्यानभाबाट के के गर्न सकिन्छ है। अब क्यानभाबाट तपाईले चाहिँ मेनली यो क्यानभा भनेको तपाईको चाहिँ भिडियो प्लस तपाईको चाहिँ ग्राफिक्स डिजाइन सफ्टवेयर हो हैन। अब यसको लागि चाहिँ फर्स्टमा तपाईले के गर्नुपर्छ भने तपाईले नर्मल्ली तपाईले चाहिँ आफ्नो कुनै पनि ब्राउजरमा जानु पर्यो हैन। ब्राउजरमा गइसके पछाडि चाहिँ CANVA canva.com क्यानभा.कममा क्लिक गर्नु पर्यो है। यदि तपाईको एकाउन्ट यहाँ तपाईले चाहिँ खोलिसक्नु भएको छैन एकाउन्ट भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ अब फर इक्जाम्पल अब त्यहाँ साइन अप भनेर आउँछ, साइन अपमा चाहिँ तपाईले चाहिँ आफ्नो जिमेल चुज गरिदिनु भयो भने एटोमेटिक यो एकाउन्ट बन्छ। एक दुईवटा क्वेसन सोध्छ तपाईलाई, त्यो स्किप गरिदिँदा नि हुन्छ। अनि सबै यसरी साइन अप गरिसके पछाडि चाहिँ तपाईको सामनेमा यसै यो इन्टरफेस चाहिँ तपाईले देख्नुहुन्छ हैन। अब यो के के गर्नुको लागि चाहिँ युज गर्न सकिन्छ यो क्यानभाको लागि भने तपाईको कुनै पनि सोसियल मिडियामा तपाईले कुनै पनि पोस्ट बनाउनु पर्यो, सोसियल मिडियाबाट स्टार्ट गर्छौँ हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ सोसियल मिडिया, यहाँ क्लिक गर्नुभयो भने अब सोसियल मिडियामा तपाईले के बनाउने, Instagram post, Facebook post, Instagram story, WhatsApp status हैन, Facebook cover, Instagram reels, TikTok video, ए कति छ कति छ तपाईको हैन। सोसियल मिडियाको अब युट्युबको ब्यानरहरू, थम्बनेलहरू हैन, ट्विटर पोस्टहरू, एभ्रिथिङ तपाईले चाहिँ Facebook, Instagram, LinkedIn, YouTube, Twitter हैन, त्यसबाट चाहिँ तपाईले चाहिँ त्यो सम्बन्धीको डिजाइन बनाउन सक्नुहुन्छ। भिडियोजको कुरा गर्ने हो भने तपाईले चाहिँ मोबाइलमा जुन टिकटकमा हाल्ने भिडियोजहरू, फेसबुक भिडियोहरू हैन, इन्स्टाग्राम रिलहरू, भिडियो कलेजहरू पनि बनाउन सक्नुहुन्छ। अब वेबसाइटमा जाने हो भने तपाईको चाहिँ वेबसाइटमा तपाईले चाहिँ अब वेबसाइटको कुनै पनि एउटा चाहिँ डिजाइन फ्रेमवर्क तपाईले बनाएर त्यसलाई लाइभ पनि गर्न सक्नुहुन्छ है यतैबाट। अब अर्को भनेको तपाईको चाहिँ प्रेजेन्टेसन है, एकदमै तपाईले जुन पावर पोइन्ट प्रेजेन्टेसनमा जुन प्रेजेन्टेसन्सहरू हुन्छ हैन, त्यो भन्दा नि तपाईको चाहिँ यसमा चाहिँ टेम्प्लेट्सहरू नै हुन्छ कि, राम्रो राम्रो टेम्प्लेट्सहरू हुन्छ। र त्यो टेम्प्लेटमा क्लिक गरेर तपाईले एडिट गरेर लास्टमा PPTX भनेको पावर पोइन्टमै खुल्ने गरी पावर पोइन्टकै फर्मेटमा तपाईले चाहिँ त्यो प्रेजेन्टेसन पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ है। अर्को कुरा अलि राम्रो कुरा भन्ने हो भने यहाँ डक्स भन्ने छ। डक्समा तपाईले चाहिँ कुनै पनि डकुमेन्टहरू तपाईले बनाउन सक्नुहुन्छ, लेटर बनाउन सक्नुहुन्छ, लेटर हेडहरू बनाउन सक्नुहुन्छ है। सो आज चाहिँ अब स्पेसल्ली म अलिअलि तपाईलाई चाहिँ यसको इन्ट्रोडक्सन, इन्टरफेस कस्तो छ त भनेर तपाईलाई चाहिँ एउटा सानो डिजाइन बनाएर देखाउँछु है त। सुरु गरौँ लोगोबाट है त। एउटा सपोज मैले कुनै एउटा लोगो बनाउन थालेँ, LOGO, मैले लोगो सर्च गरेँ है, search for logo, okay logo मैले सर्च गरेँ। यहाँ डिफ्रेन्ट टाइप्स अफ लोगोजहरू आयो हैन, यहाँ हेर्नुभयो है, डिफ्रेन्ट टाइप अफ लोगोहरू आयो। फर इक्जाम्पल हामीले कुनै अब मानौँ अब कुनै रेस्टुरेन्टको लोगो बनाउँदैछौँ भने तपाईँले चाहिँ यहाँ लोगो भनेर टाइप गरेर है, यहाँ अब यहाँ खालीमा 500 इन्टु 500 मा लोगोमा क्लिक गर्नुभयो भने ओके, यहाँ तपाईँलाई एउटा ब्ल्याङ्क, क्रिएट ब्ल्याङ्क भन्ने क्लिक आउँछ, यहाँ एउटा पेज आउँछ, यसमा क्लिक गर्नुभयो भने अब यसको डिजाइनको इन्टरफेसहरू तपाईँको चाहिँ आउँछ है त। अब यो तपाईँलाई चाहिँ मैले सर्टकटमा बताउन चाहेँ।
कसरी हामीले चाहिँ यसमा एडिटहरू गर्न सक्छौँ भनेर है। यो इन्टरफेस है, मेनली हाम्रो डिजाइनको लागि चाहिँ इन्टरफेस यही नै हो। यो तलको यो जुन स्क्रल बटन तपाईँले देखिराख्नु भएको छ, यसले चाहिँ तपाईँले चाहिँ यो जुम आउट गर्छ। तपाईँले जति पनि तपाईँले जुम गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले कन्ट्रोल थिचेर हैन तपाईँले स्क्रल गर्नुभयो भने पनि है, माउसबाट स्क्रल गर्नुभयो भने पनि तपाईँले त्यसरी जुम इन जुम आउट गर्न सक्नुहुन्छ। अब तपाईँलाई फर इक्जाम्पल यसमा एउटा अर्को पेज थप्न मन लाग्यो भने एड पेजमा क्लिक गरेर दुईटाको कम्पेरिजन पनि बनाउन सक्नुहुन्छ। र त्यसलाई चाहिँ अब यतापट्टि यो थम्बनेल भ्यू र ग्रिड भ्यू भनेर यसरी पनि हेर्न सक्नुहुन्छ, यताउता तलमाथि गर्न सक्नुहुन्छ है। र यतैबाट पनि यसरी यहाँबाट तलमाथि हैन अब गर्न सक्नुहुन्छ है। अब यसमा कुनै पनि डिजाइन ल्याउनको लागि चाहिँ अब नर्मल्ली अब फोटोसपहरूदेखि लिएर अरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एलिमेन्ट्सहरूमा गएर एलिमेन्ट अब तपाईँले कुनै रेक्ट्याङ्गल ल्याउनु मन लाग्यो रेक्ट्याङ्गल ल्याउनु भयो, अनि यसमा कसरी कुन लोगो बनाउने हैन, त्यहाँ अलिकति डिफिकल्टी छ। यसमा चाहिँ सिधै तपाईँले डिजाइनमा जानुभयो भने लोगोकै टेम्प्लेट तपाईँले के गर्नुहुन्छ पाउन सक्नुहुन्छ है त। फर इक्जाम्पल म डिजाइनमा गएँ, अब तपाईँले रेस्टुरेन्ट भनेर RESTAURANT restaurant, तपाईँले रेस्टुरेन्टको लागि लोगो चाहियो, रेस्टुरेन्ट मात्र क्लिक गर्नुभयो भने रेस्टुरेन्ट सम्बन्धी तपाईँको चाहिँ लोगोहरू आउँछ है त। टेम्प्लेटमा जानुभयो भने रेस्टुरेन्ट क्लिक गर्नुभयो र टेम्प्लेटमा क्लिक गर्नुभयो भने हेर्नुहोस् रेस्टुरेन्टको लोगोहरू आयो होइन। ओके, सपोज मलाई यो लोगो मलाई मन पर्यो है। अब यहाँ के भनेको छ, try Canva for pro for free भनेर भनेको छ होइन। यसलाई चाहिँ किन्नुपर्छ भनेर भनेको छ। यो किन्नुपर्नेवाला कुन कुन हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो प्रो प्रो लेखेको हुन्छ नि, यसको पनि उपाय छ, म तपाईँलाई बताउँछु एट the end. Video लास्टसम्म हेर्नु होला। लास्टसम्म हेर्नुभयो भने यसको पनि उपाय, यसले यो प्रो भर्जन पनि तपाईँले चाहिँ कसरी प्रो भर्जनमै काम गर्न सक्नुहुन्छ त्यो पनि म बताउँछु। Let's free भर्जनको ट्राई गरौँ है त। अहिले चाहिँ फ्री भर्जनमा एभाइलेबल डिजाइन्सहरू। ओके, सपोज मलाई यो फ्री भर्जनमा चाहिँ यो डिजाइन मन पर्यो, सपोज स्पाइसी किचन रेस्टुरेन्ट भनेको छ है नि है। मैले अब यहाँ KKFC chicken restaurant भनेर मैले चाहिँ यहाँ लेखिदिएँ है त। हेर्नुहोस्, एकदमै तपाईँको चाहिँ यो लोगोमा चाहिँ कुनै डाउट छैन है। अब यो लोगोलाई चाहिँ अब तपाईँले चाहेको कलरबाट तपाईँले चाहिँ एडिट गर्नको लागि चाहिँ यसमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो चाहेको कलरहरू चुज गरेर यसरी एडिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है। है, यसरी तपाईँले यो लोगोलाई चाहिँ आफ्नै किसिमको चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, अहिले फरक किसिमको बन्यो होइन। टेक्स्टको कलर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है। अब यसलाई चाहिँ तपाईँले एकैचोटि सिलेक्ट गर्नुको लागि सिधै यसरी तपाईँले चाहिँ ल्याउनु भयो भने यसरी यसलाई चाहिँ तलमाथि गर्न सकिन्छ, अथवा चाहिँ तपाईँले कुनै स्पेसिफिक एलिमेन्ट्सलाई चुज गर्नु पऱ्यो भने यसरी तलमाथि गएर तपाईँले चुज गर्न सक्नुहुन्छ है। यसको फन्टहरू अब म जान्छु फर्स्ट अब भएको डिजाइनहरूमा। डिजाइनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले एडिट भनेर पाउनुहुन्छ। एडिटमा डिफ्रेन्ट इफेक्ट्सहरू हुन्छ, यहाँ कलर हुन्छ, यसको चाहिँ आउटलाइन यतापट्टि है, यसलाई राउन्डिङ के राउन्डिङ गर्नु पऱ्यो भने यता छ, क्रप छ, फ्लिप भनेको तलमाथि तपाईँले चाहिँ फ्लिप गर्ने, यो ट्रान्सप्यारेन्सी भनेको तपाईँको चाहिँ यसले कति देखाउने कति नदेखाउने भनेर होइन, ओपासिटी भन्छ अर्को भाषामा। अब यो चाहिँ एनिमेसन पनि छ। पोजिसन भनेको अब यो ब्याक राख्ने कि तल माथि होइन, लेयर्सहरू। र अब यो टेक्स्टमा जानुभयो भने क्लिक गर्नुभयो भने यता टेक्स्टको फन्ट, कुन फन्ट तपाईँले चुज गर्न सक्नुहुन्छ। अब यही फन्ट चुज गर्नुपर्ने भन्ने छैन है, यसरी फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ है, यसरी फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। फन्टको अब कुरा गर्ने भने त फन्टको साइजहरू यतापट्टि छ है, फन्टको कलर बोल्डमा राख्ने कि नराख्ने, इटलिक या सेम वर्ड जस्तै है, अल क्याप गर्ने कि नगर्ने, अनि कुनै यो पनि ओपेसिटीहरू हो। यो एलाइनमेन्ट लेफ्ट होइन राइट सेन्टर एलाइनमेन्टहरू, यो चाहिँ तपाईँको चाहिँ स्पेसिफिक अब लाइन स्पेसिफिक र लेटर स्पेसिफिक स्पेसहरू यसमा चाहिँ, र अन्तमा गएर यसमा पनि एनिमेसन र पोजिसन्सहरू चाहिँ छ है। ओके, यसमा तर अब तपाईँलाई कुनै एलिमेन्ट्सहरू अझ चाहियो भने तपाईँले एलिमेन्ट्समा क्लिक गरेर तपाईँले अब सपोज मानौँ चिकन भनेर राख्नुभयो भने CHICKEN किनभने अब चिकनको रेस्टुरेन्ट हो, चिकन भन्यो भने अब चिकन सम्बन्धीको एलिमेन्ट्सहरू तपाईँले you can see over there हेर्न सक्नुहुन्छ। चिकनको एलिमेन्ट्सहरू तपाईँले यता अब जुन एलिमेन्ट तपाईँलाई मनपर्छ त्यो एलिमेन्ट तपाईँले चाहिँ राइटपट्टि राख्न सक्नुहुन्छ। यहाँ अगाडि विचार गर्दाखेरि यहाँ अलरेडी ग्राफिक्सहरू आइसकेको छ है। यसरी सी अलमा क्लिक गर्नुभयो भने है तपाईँले सपोज मानौँ तपाईँलाई यो मन पऱ्यो भने तपाईँले यस्तोवाला पनि राख्न सक्नुभयो होइन, तपाईँलाई मनपर्ने हिसाबले है, जे मनपर्छ है एलिमेन्ट्सहरू। नयाँ टेक्स्टहरूको लागि यहाँ छ यो स्मल टेक्स्ट, यो होइन मिडल टेक्स्ट, हेडिङ टेक्स्ट है। मेजिक राइटमा एआई कुराहरू छ। सपोज म मानौँ तपाईँले चाहिँ केही आफैले खिचेका फोटाहरू अथवा चाहिँ भिडियोहरू अथवा चाहिँ अडियोहरू यसमा ल्याउनु मन लाग्यो भने अपलोडमा गएर तपाईँ इमेजमा क्लिक गरेर अपलोड इमेजहरू तपाईँले अपलोड गर्न सक्नुहुन्छ। भिडियोजमा गएर भिडियो अपलोड गर्न सक्नुहुन्छ, अडियोमा गएर अडियो अपलोड गर्न सक्नुहुन्छ है। ओके, र अर्को भनेको यसमा एप्सहरू भन्ने छ। एप्सहरूमा गयो भने जानुभयो भने तपाईँले यहाँ फोटोज भनेर यहाँ क्लिक गर्नुभयो भने फ्री फोटोजहरू पनि तपाईँले सर्च गरेर यता ड्र्याग एन्ड ड्रप गर्ने हिसाबले तपाईँले कतै सर्च गर्नु परेन, फ्री फोटोजहरू तपाईँले सर्च गरेरै ल्याउन सक्नुहुन्छ। फेरि एप्समा जानुभयो भने तपाईँले यतापट्टि भिडियोज भनेर छ है, भिडियोज भनेर भिडियोजमा पनि तपाईँले चाहिँ वर्ल्डकै अब तपाईँको चाहिँ फ्री भिडियोजहरू तपाईँलाई जे मनपर्छ त्यो हिसाबले ड्र्याग एन्ड ड्रप, यसमा सजिलो छ, ड्र्याग एन्ड ड्रप गरेर तपाईँले भिडियोहरूलाई चाहिँ रिसाइज गर्न सक्नुहुन्छ यसरी। ओके, यो मैले जस्ट तपाईँलाई इन्ट्रो तपाईँलाई चाहिँ यो इन्टरफेस सिकाउन खोजेको हो है। ओके, सो एप्समा तपाईँ जानुभयो भने यहाँ अडियो पनि छ, अडियोमा पनि तपाईँको चाहिँ फ्री अडियोहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है। अब प्रो भर्जनको अडियोहरू पनि हुन्छ, फ्री भर्जन पनि हुन्छ है, यसरी सुन्न पनि पाउनुभयो। ओके, सो यसरी तपाईँले चाहिँ भिडियोहरू तपाईँले चाहिँ प्ले गरेर अडियोहरू पनि प्ले गरेर तपाईँले सुन्न सक्नुहुन्छ। यसलाई पनि ड्र्याग एन्ड ड्रप तपाईँले चाहिँ क्लिक गरेर ड्र्याग एन्ड ड्रप तपाईँले चाहिँ यसरी यहाँ ड्र्याग एन्ड ड्रप यसरी चाहिँ गर्न सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँले चाहिँ ट्रिम गर्न सक्नुहुन्छ भने यसमा डबल क्लिक गरेर तलमाथि एडजस्ट गर्न सक्नुहुन्छ अडियोलाई है त। र अडियोको दुईवटा मात्र इफेक्टहरू छ, फेडिङ इफेक्टहरू, फेड इन फेड आउट इफेक्टहरू सुरुमा आउँदाखेरि चाहिँ बिट सिङ्क्रोनाइजेसन पनि आइसकेको छ, बिट सिङ्क्रोनाइजेसन पनि यसमा आउँछ है त। ओके, सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अब यो इन्टरफेसलाई चाहिँ काम गर्न सक्नुहुन्छ है त। लास्टमा चाहिँ सबै तपाईँको चाहिँ लोगो भयो भने फर इक्जाम्पल यसमा भयो, अब यसलाई चाहिँ तपाईँले डिलिट गरिदिनु है। यसकै डुप्लिकेट गर्नु पऱ्यो भने तपाईँले चाहिँ है त। ओके, यसकै डुप्लिकेट तपाईँले गर्नु पऱ्यो भने यसमै गएर स्क्रोल भ्यूमा गएर यतापट्टि यो प्लस यो डुप्लिकेट हो, यसकै डुप्लिकेट आयो होइन, अथवा यहाँ डिलिट गर्न सक्नुहुन्छ। यसलाई तपाईँले एक्सपोर्ट गर्नुको लागि चाहिँ अब सेभ गर्नुको लागि चाहिँ सेयरमा गएर तपाईँले चाहिँ डाउनलोड्समा क्लिक गर्नुभयो भने यसमा डिफ्रेन्ट फर्मेटहरू छ। सपोज मानौँ अहिले पिएनजीमा तपाईँले यसमा ट्रान्सप्यारेन्टमा क्लिक गर्नुभयो भने ट्रान्सप्यारेन्ट पनि हुन्छ है। सपोज मानौँ अहिले डाउनलोड गरेर तपाईँले चाहिँ जेपिजीमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसरी डाउनलोड गरेर सेभ गर्न सक्नुहुन्छ। त्यो डाउनलोड हुँदैछ, डाउनलोड हुने बित्तिकै तपाईँले चुज फाइल भन्छ, डेस्कटपमा मैले सेभ गरिदिएँ, हेर्नुहोस् है, यो बन्यो है। ओके, सो यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सपोज मलाई अब यसमा एनिमेसन ल्याउनु मन छ भने सिलेक्ट अल गरेर तपाईँले चाहिँ एनिमेटमा गएर डिफ्रेन्ट टाइप्स अफ एनिमेसन्सहरू तपाईँले ट्राई गर्न सक्नुहुन्छ। हेर्नुहोस् होइन, मलाई यो मन पऱ्यो है। त्यही किसिमको अब अडियोहरू राखे पनि यसलाई डाउनलोड गर्दाखेरि चाहिँ अब यो चाहिँ MP4मा गर्नुपर्ने हुन्छ, किनभने भिडियो हो होइन। फेरि MP4मा क्लिक गर्नुभयो भने डाउनलोड गर्न सक्नुहुन्छ। ओके, त्यहाँ डाउनलोड हुँदैछ, डाउनलोड पनि भइसक्यो, सेभ गरिदिनुहोस्। अब यहाँ डबल क्लिक गरेर can C, हेर्नुहोस् है। सो यसरी तपाईँले चाहिँ एउटा डिजाइनलाई चाहिँ यता राखेर एडिट गरेर एक्सपोर्ट पनि यसरी तपाईँले गर्न सक्नुहुन्छ। यतै पनि प्ले गर्नुको लागि चाहिँ यसमा क्लिक गर्नुभयो भने यसरी प्ले पनि गर्न सकियो है। अब लास्टमा जाँदा जाँदै तपाईँले चाहिँ अब यसमा के के सम्भावना छ त, के के गर्न सक्नुहुन्छ भनेर एकचोटि फेरि मैले तपाईँलाई भनिदिएँ। जस्तै फर इक्जाम्पल सोसियल मिडियाको लागि डिजाइनको चाहियो भने सपोज इन्स्टाग्राम भनेर हानिदिनु भयो भने तपाईँले इन्स्टाग्राम भनेर तपाईँले चाहिँ यहाँ लेखिदिनु भयो भने यसरी यहाँ दुईवटा साइजहरू आउँछ। नर्मल्ली स्क्वायर स्क्वायर साइजहरू बढी हुन्छ, चल्छ मार्केटमा। अब यसमा ब्ल्याङ्कमा क्लिक गर्नुभयो भने अघि त्यहाँ लोगो भयो। अब हेर्नुहोस्, अब यहाँ इन्टरफेस चाहिँ म बताउँदैन, तर हेर्नुहोस् यहाँ यति धेरै टेम्प्लेट्सहरू तपाईँले पाउनुहुन्छ है। रेस्टुरेन्टकै भनौँ न, ल हेर्नुहोस् बर्गर छ होइन, बर्गरको एकदमै राम्रो डिजाइन पनि। अब तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो डिजाइनमा ढाल्न सक्नुहुन्छ पछि गएर है। डिफ्रेन्ट किसिमको रेस्टुरेन्टकै हो यो सबै कुराहरू, बर्गरको कुराहरू छ होइन, स्पाइसी चिकनको, पिज्जाको है। यो आफ्नै किसिमले चाहिँ तपाईँले पछि गएर बनाउन सक्नुहुन्छ। र थप यहाँ पिज्जामा क्लिक गर्नुभयो भने अब पिज्जाको तपाईँले प्रायोरिटी गरेर फुडहरू पनि यसरी चाहिँ तपाईँले देख्नुहुन्छ। यो चाहिँ भयो सोसियल मिडिया। अब हेर्नुहोस् अर्को भनेको तपाईँले सपोज मानौँ अब भिडियो नै तपाईँलाई चाहियो भने VIDEO भिडियोमा क्लिक गर्नुभयो भने भिडियो 1080p, okay. यसमा पनि प्लस गरिदिनुहोस्। कुराकानी त्यस्तै हो सबैमा है त। यसमा पनि तपाईँलाई के को भिडियो चाहियो, यहाँ टेम्प्लेट तपाईँले छ डिफ्रेन्ट, रेस्टुरेन्टको चाहियो, रेस्टुरेन्ट भनेर तपाईँले हान्नुभयो भने राख्नुभयो भने हेर्नुहोस् रेस्टुरेन्टकै डिफ्रेन्ट भिडियोजहरू आउँछ। हेर्नुहोस् रेस्टुरेन्ट सम्बन्धीकै, यसलाई चाहिँ पछि गएर तपाईँले बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल मैले यो बनाएँ, अप्लाई अलमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यसलाई आफ्नो तरिकाले हेर्नुहोस् एकदमै प्रेजेन्टिङ तरिकाले भिडियो सहित होइन प्रोफेसनल तपाईँले चाहिँ देखिने गरी बनाउन सकियो। हेर्नुहोस् भिडियोको लागि पनि होइन। ओके, सो मोबाइलको पनि त्यही हो, भिडियोमा मैले होइन। अब अर्को मानौँ अब सपोज कुनै डकुमेन्टहरू तपाईँलाई बनाउनु मन छ, सपोज कुनै सिभी बनाउनु मन लाग्यो होइन, सिभी भनेको त रेज्युमे हो होइन, सिम्पल सिभी एउटा चाहिँ रेज्युमेमा क्लिक गर्नुभयो भने यहाँ पनि ब्ल्याङ्क भन्ने आउँछ, ब्ल्याङ्कमै क्लिक गर्नुभयो भने अब यहाँ डिजाइनमा जानुभयो भने अब यहाँ सिभीकै पनि अथा टेम्प्लेटहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै प्रोफेसनल टेम्प्लेटहरू। यसमा तपाईँले यहाँ मैले सुरुमा सिकाएको थिएँ जुम गरेर कन्ट्याक्ट एजुकेसन्सहरू सबै चेन्ज गरेर यसरी चाहिँ तपाईँले सिभी पनि यहाँ बनाउन सक्नुहुन्छ है। यो नामहरू चेन्ज गरिदिने, तपाईँको के छ कस्तो छ त्यो अनुसारको यहाँ आफ्नो एडिट मात्र गरेर तपाईँले वेल डिजाइन छ नि त होइन यो, त्यही भएर मानौँ कुनै अब बिजनेस प्रपोजलहरू बनाउँदै हुनुहुन्छ भने प्रपोजलमा क्लिक गर्नुभयो भने बिजनेस प्रपोजलमा जानुभयो भने अनि यसमा पनि फेरि ब्ल्याङ्क नै लिएर के सम्बन्धीको प्रपोजल हो भने चाहिँ त्यो अनुसारले यहाँ टेम्प्लेट, यसमा पनि टेम्प्लेट नै युज गरेर टेम्प्लेटमा सपोज रेस्टुरेन्टकै हो भने रेस्टुरेन्टमै क्लिक गर्नु गरिदिनु भयो भने रेस्टुरेन्ट सम्बन्धीको प्रपोजलहरू तपाईँले चाहिँ यहाँ देखा पर्छ है त। डिफ्रेन्ट किसिमको बिजनेस प्रपोजलहरू हेर्नुहोस् है। ओके ओके, सो यति नै भने अहिलेलाई मैले चाहिँ है तपाईँहरूलाई। र लास्टमा चाहिँ अब यसलाई चाहिँ तपाईँले चाहिँ अब कसरी प्रो भर्जनमा तपाईँले चाहिँ किन्न सक्नुहुन्छ होइन। प्रो भर्जनमा किन्न सक्नुहुन्छ भने किन्नको लागि चाहिँ यदि तपाईँलाई चाहिँ यो मन पर्यो र तपाईँलाई चाहिँ प्रो भर्जन नै तपाईँलाई चाहिँ चाहियो भने तपाईँको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ 500मा चाहिँ तपाईँलाई चाहिँ प्रो भर्जन नै तपाईँहरूले एभाइलेबल गराइदिन सक्छौँ है। अब म्यास अब तपाईँले चाहिँ यदि किन्न चाहनुहुन्छ भने प्रो भर्जनमै तपाईँले क्यानभा किन्न चाहनुहुन्छ भने तपाईँले तल गएर डिस्क्रिप्सनमा चाहिँ हामीले एउटा लिङ्क दिएका छौँ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ हामीलाई वाट्सएपमा अथवा चाहिँ मेसेन्जरको र वाट्सएपको हामीले लिङ्क दिएका छौँ, त्यसमा चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। मात्र 500 रुपियाँ, नेपाली रुपियाँ 500 पर्छ तपाईँलाई चाहिँ यसको क्यानभाको प्रो भर्जन है। तर तपाईँले यतै क्यानभाको प्रो भर्जनको रेट हेर्नुभयो भने अलि बढी नै तपाईँलाई चाहिँ देखाउँछ है। तपाईँले चाहिँ यसलाई प्रो भर्जन नै तपाईँले किन्नु पऱ्यो भने हेर्नुहोस् है त, ट्राई प्रो भनेर तपाईँले यसमा क्लिक गर्नुभयो होइन, अनि स्टार्ट my trial भनेर भनेको छ, स्टार्ट my trial नभनेर क्यानभा प्रोमै जाउँ है त। Okay, wait.
Pro price. यहाँ तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ क्यानभा प्रोको प्राइसहरू। इन्डिभिजुअललाई चाहिँ $55, तपाईँको चाहिँ प्रत्येक वर्ष $55 को भनेको छ, प्रत्येक वर्ष तपाईँले पे गर्नुपर्ने हुन्छ होइन एउटा क्यानभा प्रोको लागि। तर तपाईँले चाहिँ हाम्रो तल दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ हामीलाई टेक्स्ट गर्नुभयो भने तपाईँलाई लाइफ टाइमको लागि मात्र 500 रुपियाँमा चाहिँ नेपाली रुपिस 500मा चाहिँ तपाईँले चाहिँ हामी क्यानभा प्रो एभाइलेबल गराइदिन सक्छौँ है। सो यो चाहिँ बेसिसमा हुन्छ, तपाईँले फर्स्ट प्रायोरिटी बेसिसमा हुन्छ। प्रथम तपाईँको चाहिँ 50जनालाई चाहिँ हामीले चाहिँ 500मा प्रोभाइड गर्छौँ र 50जना कटिसके पछाडि चाहिँ तपाईँहरूलाई हामी त्यस पछाडि चाहिँ एउटा क्यानभा प्रो चाहिँ 700 जति चार्ज गरेर चाहिँ तपाईँले दिन सक्छौँ है त। सो पहिले ट्राई गर्नुहोस्, तपाईँले चाहिँ मैले हामी किन्नुहोस् भनेको छैन, तर सुरुमा ट्राई गर्नुहोस्। ट्राई गरेर क्यानभा प्रो यदि तपाईँलाई मन पर्यो होइन, क्यानभा तपाईँलाई मन पर्यो, यो डिजाइन यसमा तपाईँको डिजाइन राम्रो बन्ने रहेछ तपाईँलाई फिल भयो भने तपाईँले चाहिँ यसलाई किन्न सक्नुहुन्छ है त। ओके, यति भन्दै आजको यो क्यानभा प्रोको इन्ट्रोडक्सन यहीँ समाप्त गर्छु। सो आगामी दिनहरूमा चाहिँ यो क्यानभा प्रोमा पनि अझ हामीले चाहिँ रेज्युममा तपाईँले चाहिँ सिभीमै कसरी काम गर्न सक्छौँ, भिडियोमै एक्ज्याक्टली कसरी काम गर्न सक्छौँ र अर्को तपाईँको चाहिँ कुनै सोसियल मिडिया डिजाइन गर्नको लागि चाहिँ इन डिटेल कसरी हामी काम गर्न सक्छौँ भनेर चाहिँ इन डिटेल एउटा एकदमै डिटेल भिडियो स्पेसल सेक्सनमा चाहिँ हामी अपकमिङ डेजहरूमा चाहिँ ल्याउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस् है त। हस्, thank you. Okay, so तपाईँलाई यो एपिसोड कस्तो लाग्यो? आशा छ यो तपाईँको चाहिँ क्यानभा डिजाइनले चाहिँ तपाईँलाई चाहिँ यो भिडियो क्यानभा डिजाइनमा चाहिँ तपाईँले कुनै पनि डिजाइन सोसियल मिडियाको लागि अथवा चाहिँ तपाईँको चाहिँ पर्सनल प्रमोसन कन्टेन्टको लागि, सिभी बनाउनको लागि होइन, जेसुकैको लागि चाहिँ तपाईँलाई चाहिँ लोगो बनाउनुको लागि यो क्यानभाले चाहिँ जुन हामीले अहिले भिडियोहरू जुन मैले तपाईँलाई चाहिँ पब्लिस गरिदिएको छु, यो भिडियोबाट तपाईँले चाहिँ एकदमै राम्रो आइडिया तपाईँले चाहिँ पाउनुभयो जस्तो मलाई चाहिँ लाग्छ। यदि तपाईँलाई चाहिँ यदि राम्रो आइडिया मिल्यो भने तपाईँहरूलाई चाहिँ तल कमेन्ट गर्न नबिर्सिनुहोला। केही तपाईँलाई चाहिँ अरू केही जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला र च्यानल यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी थप अपकमिङ डेजहरूमा यस्तै टेक्निकल भिडियोजहरू ल्याउनेछौँ। सो अर्को कुरा जाँदा जाँदै जुन अफरको कुरा मैले भिडियोमा गरेको छु, फेरि पनि भन्छु, 50 जना है, इनिसियल सुरुको 50 जनालाई चाहिँ 500 मात्र 500 रुपियाँमा चाहिँ लाइफ टाइम फ्री तपाईँको चाहिँ Canva pro version, genuine Canva चाहिँ तपाईँलाई चाहिँ अफर गर्दैछौँ है। सो यदि तपाईँहरू चाहिँ फ्री भर्जन तपाईँलाई मन पर्यो र प्रो भर्जन तपाईँले चाहियो भने तल डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, त्यो लिङ्कमा गएर तपाईँले चाहिँ म्यासेज गरेर तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फ्री क्यानभा मात्र 500 रुपियाँमा 50 जनाले पाउन सक्नुहुन्छ। पछि गएर चाहिँ हामी त्यसको चाहिँ रेट बढाउनेछौँ है। सो तबसम्मका लागि अब अपकमिङ भिडियोजहरू पनि हामी फ्युचरमा अपलोड गर्ने छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।